दिदी, अहिले जुन पहाडमा आशाको एउटा नियोगको विषय लिएर जुन बातचित चल्दैछ, विभिन्न दिन चाहिँ धेरै अगाडिदेखि आशाको झमेला चल्दै थियो, त्यो अहिले कुन स्टेजमा छ?
विशेष गरेर अब आशाको हाम्रो गत यो इन्टरभ्यू भएको त प्राय धेरै महिना भयो भएर सेलेक्सनहरू भएर पनि आशाको अब जे उता स्वास्थ्य भवनमा हामीले लिस्टहरू पठायौँ र त्यो लिस्टमा कतिपय एप्रुभहरू भएर अनि हामीले एपोइन्टमेन्ट छोड्ने कामहरू गरिरहेका छौँ। हाम्रो दार्जिलिङ हिलको तिनैवटा सब डिभिजन, कालिम्पोङ डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्टमा पर्ने जति पनि ब्लक छ, जति पनि हेल्थ सेन्टर, सब सेन्टर छ आशाको, त्यहाँनिर एपोइन्टमेन्ट दिने काम भइरहेको छ। र अझै आज हाम्रो दार्जिलिङमा डिएम अफिसमा हामीले एउटा मिटिङ राख्यौँ र यो दार्जिलिङ डिस्ट्रिक्टमा दार्जिलिङको सब डिभिजनमा पर्ने ब्लक सुकिया ब्लक, बिजनबारी ब्लक र यो तकदाह ब्लकलाई लिएर चाहिँ अब कति चाहिँ अझै रहेको भ्याकेन्सी अझै छ, त्यसको एउटा छलफल भएर यो 30 तारिकभित्रमा चाहिँ उहाँ विभिन्न ब्लकबाट चाहिँ रिपोर्ट दिएर चाहिँ कति टोटल अब अझै रहेको छ भ्याकेन्सी, त्यो विषयमा चाहिँ उनीहरूले रिपोर्ट दिए पश्चात चाहिँ हामी फेरि नयाँ नयाँ गरेर इन्टरभ्यू कल गर्छौँ। पाहाडमा त्यस्तो आशाको एपोइन्टमेन्ट लिएर कुनै एउटा झमेलाहरू भएको छैन, किनभने गभर्मेन्टको नियम अनुसारले, नर्म्स अनुसारले जो क्राइटेरिया छ त्यो क्राइटेरियालाई नै फलो गरेर हामीले इन्टरभ्यू गरेका छौँ। अनि जसले पनि पाएको छन्, जो पनि आशाको एपोइन्टमेन्ट पाएको छ, हाम्रै पाहाडको दिदीबहिनीहरू, हाम्रै पाहाडको चेलीहरूले नै पाएको छ। बाहिरको यहाँ कसैलाई पनि हामीले नियुक्ति दिएको छैनौँ।
शान्ता दिदी, अर्को एउटा कुरा के रहेछ हेर्नुहोस्, लास्ट इयर जुन आशाको इन्टरभ्यू भएको थियो, हामी देखेको थियौँ खरसाङ, दार्जिलिङ सबैतिर भएको थियो।
सबैतिर भयो।
उहाँहरूको पर्यायक्रमले अहिले पनि नियुक्ति प्रोपरली भएको छैन। जिनीहरू पास गरिसकेको थियो उनीहरू आफ्नै पनि काममा सामेल हुन सकेको छैन। यो विषय लिएर तपाईँ के पहल चलाउनुहुँदैछ?
त्यसले गर्दा त आज हामीले यहाँ के भन्छ दार्जिलिङको विषय लिएर बस्यौँ। प्राय प्राय सबै नै भएको छ। खालि हार्डली बिजनबारीमा झन्डै 8जना कि 9जनाको चाहिँ अलिकति डिस्प्युट थियो, त्यो डिस्प्युट पनि मिटअप भयो। त्यस्तै गरेर सुकिया ब्लकमा दुईवटा या तिनवटा मात्रै डिस्प्युट छ, त्यो पनि अब हामीले सर्ट आउट गऱ्यौँ। र तकदाह ब्लकमा पनि त्यस्तै प्रकारको चार पाँचवटा त्यस्तो केसहरू भएकोले गर्दा त्यो चाहिँ पनि सर्ट आउट भयो। र अब रिमेनिङ अझै छ त्यो ब्लकहरूमा पनि, विभिन्न ब्लकमा नै छ र त्यो ब्लकहरूमा चाहिँ फेरि हामी रिइन्टरभ्यू फेरि गर्छौँ नयाँ गरेर।
दिदी, तपाईँको हेर्नुहोस्, तपाईँको रिइन्टरभ्यू गर्नुहुँदैछ, साथै
रिइन्टरभ्यूमा चाहिँ जुन चाहिँ भ्याकेन्सी जुन चाहिँ थियो त्यो गभर्मेन्टबाट नै स्याङ्सन भएको भए तापनि हामीलाई एप्रुभ दिएको चाहिँ अलिक कम्ती थियो र त्यो जुन चाहिँ हुनुपर्ने थियो त्यो सङ्ख्यामा भएन र जुन चाहिँ रिमेनिङ छ त्यो रिमेनिङको चाहिँ फेरि हामी इन्टरभ्यू कल गर्छौँ।
ज्यू। गभर्मेन्ट अफ वेस्ट बेङ्गलको एउटा नोटिफिकेसन निक्लेको छ, गेजेट नोटिफिकेसन, नयाँ गरेर आशामा फेरि नयाँ नियुक्ति हुँदैछ केही मात्रामा, त्यसमा पहाडमा पनि सामेल छ त्यसमा?
त्यही त्यो जुन चाहिँ हामीलाई जुन स्याङ्सन पोस्ट दिएको थियो त्यसमा चाहिँ एप्रुभल अब जस्तो एउटा ब्लकमा सपोज 300वटा दिएको छ अरे र 300वटामा चाहिँ दिए तापनि उनीहरूले स्याङ्सन एप्रुभ चाहिँ जस्तो 250 मात्रै गरे, फर इक्जाम्पल भनेको है। र अब रह्यो ती 50वटा, त्यो रहेको 50वटा चाहिँ हामी फेरि गर्छौँ। त्यस्तो प्रकारले चाँडोभन्दा चाँडो हामीले यो 30 तारिकभित्रमा सबै ब्लकलाई रिपोर्ट बुझाउनु, भ्याकेन्सी अब कति रहेको छ त्यो गरेर त्यो अनुसारले चाहिँ हामीले फेरि गभर्मेन्टमा एप्रुभल गर्नु लगाएर त्यसको बादमा हामी इन्टरभ्यू कल गर्छौँ।
चाँडोभन्दा चाँडो त्यो काम चलिरहेको छ। दिदी, तपाईँ कालिम्पोङ जिल्लाको प्रभारी पनि हो, हिल तृणमूल कङ्ग्रेस वा कालिम्पोङ जिल्ला तृणमूल कङ्ग्रेसको प्रभारी हो। कालिम्पोङ जिल्लामा अहिले दिदीको बोलो जुन कार्यक्रम हुँदैछ, त्यो कार्यक्रम जोर कदमले चल्दैछ, त्यसमा तपाईँको अहम भूमिका वा तपाईँ के सजेस्ट गर्न चाहनुहुँदैछ, अरू कतिको जोरदार गर्न सक्छ तपाईँको अर्कारहरू, त्यो विषयलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हुँदैछ एकदम। एकदम राम्रोसँग। जो जोलाई दायित्व दिएको छ यो जुन प्रोग्राममा यहाँ हाम्रो ब्लक 1, ब्लक 2 र ब्लक 3 कालिम्पोङमा उनीहरूले गर्दैछ र यो रिपोर्टहरू पनि हामीलाई मलाई बाई टेलिफोन बताउँदैछ।
ज्यू।
र आज म फेरि कालिम्पोङ लाग्छु यहाँको प्रोग्राम सकेपछि र म कालिम्पोङमा मेरो भोलि पनि प्रोग्राम छ, पर्सि पनि म पार्टीसँग बस्छु र उनीहरूकोबाट विस्तृत रिपोर्ट म लिन्छु।
दिदी हेर्नुहोस्, यसपालि जुन तपाईँहरूको तृणमूल पार्टीमा जुन एउटा सिस्टम चालु गरेको छ, जुन जिल्लाको जिल्ला प्रभारीलाई जिल्लाको आधिकारिकहरू वा पार्टीको कार्यकर्ताहरू उहाँलाई पहिला रिपोर्ट गर्ने, अहिलेसम्म कालिम्पोङ जिल्लाबाट कतिवटा फोन दिदीकोमा पुगेको छ वा कतिवटा कम्प्लेन दिदीकोमा पुगेको छ? तपाईँ जिल्ला प्रभारी हिसाबले तपाईँकोमा कतिवटा यस्तो कागज दाखिल भएछ तपाईँकोमा?
यो विशेष अब यहाँनिर मैले कालिम्पोङमा चाहिँ हाम्रो डिस्ट्रिक्टमा जति छ तिनटै ब्लकलाई लिएर र टाउनलाई लिएर चाहिँ एउटा कमिटी बनाएको छु र ती कमिटीको माध्यमद्वारा नै काम हुन्छ। म त गएर उनीहरूसँग जस्ट एउटा इन्टरेक्सन गर्छु र भोलि पर्सिको दिन मिटिङ हुन्छ मेरो कालिम्पोङमा, उनीहरूसँग बस्छु र उनीहरूकोबाट रिपोर्ट लिएर
तपाईँकोमा रिपोर्ट कहिले आइपुग्छ? त्यसपछि तपाईँले भन्न सक्नुहुन्छ ठिक कति सङ्ख्यामा भयो?
कति भयो म अनि जसले यो कामहरू गरिरहेको छ अहिले ब्लक 1, ब्लक 2, ब्लक 3मा विशेष गरेर युथहरूले यो गरिरहेको छ र उनीहरूकोबाट चाहिँ म डिटेल रिपोर्ट लिएर तपाईँहरूलाई भन्नेछु।
अल इन्डियन तृणमूल कङ्ग्रेसको सुप्रिमो ममता ब्यानर्जीलाई यो महिनामा पहाड आउने एउटा निधि थियो वा बात चल्दै थियो, त्यो विषय लिएर विशेष जानकारी?
मलाई यो विषयमा जानकारी छैन।
त्यो जानकारी छैन।